राप्रपा अध्यक्ष लिङ्गदेनले नेतृत्व गरिरहेको राप्रपा पार्टी आफै परेको छ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा अनुसन्धानका लागि प्रहरी नियन्त्रणमा छन्। स्वयं लिङ्गदेन पनि घटनालाई लिएर सन्तुष्ट छैनन् र उनले निष्पक्ष छानबिनका लागि उच्च स्तरीय छानबिन आयोगको माग नै गरेका छन्। यसले राप्रपालाई विभाजित गरिदिने पो हो कि भन्ने सम्मको अड्कल काट्न थालिएको छ। खास गरी दुर्गा प्रसाईको भूमिका र पूर्व राजा ज्ञानेन्द्र स्वयंको ग्रीन सिग्नल पाएका पात्रहरूको विषयलाई लिएर पनि राप्रपामा जोस पटक्कै देखिँदैन। दर्शकबिन, चैत्र 15 गतेको अप्रिय घटनाका लागि जिम्मेवार को हो? यसको सतहमा देखिने उत्तर हो ज्ञानेन्द्र शाह। उनले फागुन 7 गते आफूलाई सघाउन सार्वजनिक अपिल गरेका थिए। त्यही अपिलले विभिन्न थरीका पात्र र प्रवृत्तिको एउटा भिड जम्मा भयो। आह्वान गर्ने ज्ञानेन्द्र निर्मल निवासमै थिए भन्ने निचोडमा वर्तमान व्यवस्थावादीहरू छन्। त्यस्तै परिस्थितिलाई आकलन गरेर त्यही अनुसारको तयारी गर्न र शान्ति सुरक्षा कायम गर्न चुकेको सरकार पनि कम जिम्मेवार छैन। यस्तो बेला यो सरकारको मुखिया र उसको पृष्ठभूमिसँग जोडिएर एक होइन अनेक प्रश्नहरू उठ्न थालेका छन्। यी सबै प्रश्नको एकमुष्ट जवाफ हो केपी ओली प्रवृत्ति। यही कारण हो यो उपद्रोमा ओलीको भूमिकालाई लिएर उठेका केही प्रश्नहरू। परस्पर विरोधी दुवै कोणबाट आएका यी शीर्ष आशंका आफैमा कम हाँक्ने खालका छैनन्, जुन कुराको खण्डन अहिले दुवै पक्षधरले गर्दै आएका छन्। उनीहरूका आफ्नै दाबी छन्, तर घटनालाई लिएर छानबिन गर्नुपर्नेमा भने सबै एकमत देखिन्छ। अर्कोतर्फ सत्ता पक्षकै प्रमुख दल नेपाली काङ्ग्रेसले घटनाको दोषी पूर्व राजालाई देखाए पनि प्रधानमन्त्री ओलीको कार्यशैलीलाई लिएर असन्तुष्टि भने जनाएको छ। सरकारले सबैको चित्त बुझाउन नसकेको भन्दै गियर बढाउनु पर्नेमा समेत काङ्ग्रेसको जोड छ।
यद्यपि अब सरकारको समग्र जवाफ आउन बाँकी छ र मैले उदाहरण दिँदा पनि के भने एउटा चाहिँ बालकुमारीको जो घटना भयो, बालकुमारीमा घटना हुँदै गर्दाखेरि दुईजना युवक, होनार युवकको मृत्यु भएको थियो र मोटर एउटा जलेको थियो। दुईजनाकै मृत्यु भएको छ। अहिले पनि मोटर 50 जलेको छ, पार्टीको कार्यालय जलाइएको छ, मिडियामा आक्रमण भएको छ, व्यक्तिको सम्पत्ति नष्ट गरिएको छ, व्यावसायिक प्रतिष्ठानमा गएर लुटपाट भएको छ। त्यसैले सरकारले एउटा त्यो घटनामा न्यायिक समिति बनाउँदा यसलाई बनाउन नपर्ने कारण छैन। र यसमा कसको उक्साहट भएको छ? राजनीतिक दलहरूले हामीले भन्ने टिप्पणी एउटा कुरा हो, होइन, संसदमा बोलिने कुरा एउटा कुरा हो, सरकारले भन्ने कुरा एउटा कुरा हो, तर न्यायिक समितिले त यसका पछिल्तिरको उक्साहट कसको छ, यसलाई गलत ढङ्गले प्रोभोक कसले गरिएको छ, फिल्डमा कुन प्रकारले घटनाक्रमहरू भएका छन्, किन पत्रकार साथी जसले लाइभ गर्दै हुनुहुन्थ्यो, लाइभ गर्दै गरेको साथी भएको ठाउँमा आगो लागेको ठाउँमा ताला बाहिरबाट कसले लगायो, उहाँ भित्र खोक्नुभयो कसरी, कसरी उहाँले चाहिँ बाहिर निस्किन सक्ने अवस्था बनेन, कोही नागरिक फर्किँदै गर्दा पछाडिबाट गोली चलेको भन्ने खालको आएको छ, सबिन महर्जनको त्यहाँ मृत्यु भएको भन्ने आएको छ, त्यो तथ्य हो कि होइन? यी समग्र कुराहरूको सन्दर्भमा चाहिँ सरकारले यो विषय भयो सक्यो होइन, यो विषयलाई अत्यन्तै गम्भीरतापूर्वक लिएर सरकारले यसलाई छानबिन अनुसन्धान गर्नुपर्छ। सरकारले त्यो गर्दै गर्दा के पनि हुनसक्छ अर्को भन्दाखेरि भने सरकारकै कमजोरीको बारेमा पनि अनुसन्धान हुनुपर्छ। 4000 मात्रै मानिसको उपस्थिति भएको भन्ने राज्यको बुझाइ हो। 4000को भिडलाई पनि राम्रोसँग घेरेर व्यवस्थापन तोडफोडमा जान नदिने गरी हिंसात्मक रूपमा पुग्न नदिने गरी सरकारले जुन चाहिँ संयम त राख्यो, प्रहरीले संयम एकदमै राखेको देखिन्छ, किनभने मोटर कुल्चेर मोटर हाँकेर कसैले लिएर आएर कुल्चाउने प्रयास गर्दै गर्दा पनि प्रहरीले वास्तवमा संयम राखेको देखिन्छ। तर त्यो संयम कतै कमजोरी पो भयो कि किन त्यो खालको घटना हुनलाई रोक्ने कुरामा हुन सकेन। त्यसकारण सरकारले यसलाई गम्भीरतापूर्वक अनुसन्धान गर्ने, समीक्षा गर्ने र न्यायिक समिति मार्फतबाट एउटा टुङ्गो।
यसका पछाडि रहेका व्यक्तिहरूको पनि खोजी हुनुपर्छ भन्ने हो। जस्तो तपाईँले पूर्व कसले गर्यो भन्ने कुरा गर्नुभयो होइन, जस्तो यो भनेको त फागुन 7 को पूर्व राजा ज्ञानेन्द्रको अभिव्यक्ति, 25 गतेको प्रदर्शन अनि अब बेला भयो भन्ने अभिव्यक्तिहरू त्यो पनि थियो, तर त्यो त अहिलेसम्म कुरा छानबिनमा त आएको छैन राज्यको, यसलाई कसरी लिनुपर्छ?
यो ढिलासुस्ती हुनुको कारण चाहिँ के हो खास?
निश्चय नै अब यस्तो हो तपाईँको के भने कुनै पनि घटना हुँदै गर्दाखेरि मैले संसदमा बोल्दै गर्दा पनि भनेको थिएँ कि सशस्त्र विद्रोह हुँदै गर्दा त हिंसा हुन्छ, तर त्यो हिंसा हुँदै गर्दाखेरि पनि बीपी कोइरालाले यद्यपि म यी घटनाहरूमा प्रत्यक्ष समय सामेल थिइनँ, तर मेरो आह्वानमा भएको हुँदाखेरि म प्रत्येक घटनाको नैतिक जिम्मेवारी लिन्छु भन्नुभएको थियो।
त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले तीनकुने घटनामा सरकारको कमजोरी देखिएको भन्दै गृहमन्त्रीले जवाफ दिनुपर्नेमा जोड दिएको छ। घटना पूर्व राजा ज्ञानेन्द्रकै योजनामा भएको ठहर गरेको माओवादी केन्द्रले सरकारको कमजोरीकै कारण राजावादीले टाउको उठाउने मौका पाएको दाबी समेत गर्दै आएको छ। आफ्नै प्रहरीले घेरामा रहेका बेलामा दुर्गा प्रसाईलाई समात्न नसक्ने र अहिले छिटो पक्राउ गर्छौं भन्दा कसैले पत्याउन नसक्ने माओवादी नेता हितराज पाण्डे बताउँछन्।
उपसमितिको बारेमा नि प्रश्न उठ्यो। हाम्रो सबभन्दा ज्येष्ठ हाम्रो समितिको आदरणीय चाहिँ मान्य सदस्यले एउटा भतलाग्दो उखान राखेरै भन्नुभयो, चाहिँ मेरो के विषयवस्तु हो भन्ने बारेमा समितिलाई मैले अघि नै अलिकति राखेको थिएँ। यो राख्नै पर्ने के भयो भने यो विधेयक छिटो लैजान पर्छ, छिटो गर्ने नाममा फेरि समस्याहरू हल नगरिकन हुँदैन भन्ने गम्भीरताका साथ नै हामीले उपसमितिमा पनि छलफल गरेका थियौँ। अब मेरो एउटा चाहिँ गम्भीर लागेको म सभापतिज्यूलाई चाहिँ के आग्रह गर्छु भने उपसमिति सबैको संयोजक नै आज उपस्थित हुनु भएन। यो एजेन्डा कसरी तय गरियो? म यहाँ समितिलाई के क्लियर गर्न चाहन्छु भने यो दुईटा चाहिँ एजेन्डा तयार गर्ने बारेमा त हामीलाई त थाहा थिएन, हामी त यहाँ आएपछि मात्रै थाहा पायौँ। जबकि एजेन्डा नै उपसमितिको छ भनेपछि उहाँलाई उपस्थित नै नगराइकन यो एजेन्डा चाहिँ के गरेर राखियो, आउनुहुन्छ होला भन्ने हो नि त हामीले त। अब यहाँ उपसमितिको तर्फबाट उपसमितिको म पनि एउटा सदस्य हो, प्रमुख प्रतिपक्षी दलको चाहिँ हैसियतबाट म के राख्न चाहन्छु भने यस्ता एजेन्डाहरू तयार गर्दा हामी समितिमा बसेर छलफल गरौँ कि नभए कसरी तयार गर्ने एउटा के अरे मेकानिजम तयार गरौँ अनि यो बल्ल जान्छ भन्ने मेरो पहिलो भनाइ छ। किनभने अब यहाँ संयोजक नै हुनुहुन्न, अनि संयोजक नभएपछि हामीले त्यहाँ उपसमिति के के भएको थियो, कसो कसो भएको थियो, कसरी कसरी गरेको थियो भन्ने कुरा अब कि त हामीलाई यहाँ दिन राखिदिनु पर्यो समितिले, नभए त त्यहाँ केही नै गरेका थिएनन्। त्यस्तो त होइन, मैले नै राखेको हो कि दिन तोक्नुहोस्। मान्य सभापतिज्यू, मैले नै प्रस्ताव गरेका थिएँ, यो त छिटोभन्दा छिटो भन्ने थियो, नेपालमा छिटोभन्दा छिटो भनेको चाहिँ धेरै वर्ष जाने हुन्छ, दिन तोक्नुहोस्, हामी भ्याएनौँ भने नभ्याएको कुरा भनौँला भनेर हामीले त बिहानदेखि बेलुकासम्म 11 बजे उहाँ सदन बोलाउने, यहाँ हामीले 8:30 बजे बोलाउने। म यो पनि समितिलाई जानकारी दिन आवश्यक पर्यो कि 2 दिन त हामीले एक दिन मन्त्रीज्यूको उपस्थिति नभएर पनि उपसमितिको बैठक रोक्यौँ, एक दिन त उपसमितिको पनि 11 जनाको उपसमितिको पनि कोरम नपुगेर बैठक रोक्यौँ। फेरि पनि हामी त निरन्तर लगातार लगातार गरेर एक महिनाको अवधि दिएको थियो समितिले, हामी त 20वटा त बैठकै गऱ्यौँ नि। यस कारणले त्यहाँ फेरि केही पनि गरेका थिएन भन्ने जुन चाहिँ विषयवस्तु समितिले आयो, यस्तो नबुझिदिनको लागि
होइन मान्यज्यू, बार त लाउनै भयो, बेलुका कुखुरा भालेर भट्काइदिएर।
म विनम्रताका साथ आग्रह गर्छु। म त्यसको पनि म चाहिँ यहाँ राख्नै पर्ने भएर राखेँ। कुरा के भयो भने अघिल्लोपल्ट पनि हामीले यस्तो, म अघिल्लोपल्टको पनि उपसमितिमा बसेँ, अघिल्लोपल्टको भ्रष्टाचारसँग सम्बन्धित उपसमितिमा बसियो, त्यो आयो, त्यो पारित भयो गयो, तर उहाँ एकदम पठाउनको लागि पनि धेरै मेहनत गर्नु पर्यो। समितिले पास गरेको पनि उहाँ सभामा जाँदै जाँदैन। यो सरकार त कसरी अगाडि बढिरहेको भन्ने कुरा त हेरिरहेछौँ नि हामीले।
त्यसपछि दोस्रो त्यो अख्तियारको बारेमा कुराकानी गरियो। मैले यो बैठकको बैठकै पछि अख्तियारको किन आएन भनेर क्वेसन गरेको छु, क्वेसन गरेको छु, क्वेसन गरेको छु।
यता राप्रपाका उपाध्यक्ष बुद्धिमान तामाङले चैत्र 15 गतेको दिन गरिएको प्रदर्शन पार्टीको नभएको भन्दै घटनालाई लिएर छानबिन गर्नुपर्ने बताएका छन्। राजावादी प्रदर्शनले दुर्गा प्रसाई हाबी भएको देखेपछि आफूहरू त्यहाँ नभएको भन्दै उनले राप्रपालाई उग्रता प्रदर्शन गर्ने व्यक्ति नचाहिने समेत बताएका छन्। आन्दोलनलाई समर्थन गर्दा पार्टीबाट पनि गल्ती भएको हुन सक्ने समेत उनको तर्क छ।
अब अख्तियारको विधेयक चाहिने विषयमा एक किसिमले हामी उपसमितिवालाले पास गरेर ल्याइसकेपछि त्यसमा के चाहिँ कुरा चाहिँ नि यहाँ सरकारी पक्ष अर्थात् चाहिँ सरकारले के चाहिँ कुरा बुझेन, त्यो कुरा चाहिँ क्लियर हुनु। तपाईँहरू अब ठुला पार्टीका साथीहरू अब पार्टीको सरकारमै छन्।